आखिरी प्रकाश भुजेलले किन कुट्यो त उसको श्रीमती? आफ्नो श्रीमतीलाई कुट्यो भनेर श्रीमती रुँदै रुँदै मिडियामा आएकी छन् भने लाइभ सधैँ लाइभ सहित आएर चाहिँ उसको पुरा प्रकाश भुजेलको कतुर सहित उहाँले दिनुभएको छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, किनभने प्रकाश भुजेलले आफ्नो श्रीमतीलाई बच्चा नहेरेको छोरा नहेरेको भनेर आफू टिकटक मात्रै चलाउने, बच्चा नहेर्ने, बच्चालाई कुकुरले टोक्यो भनेर चाहिँ उसले हानेको भन्ने छ। तर आफूहरू जानुन्, तर श्रीमती चाहिँ रिसले फायर, एकदम फायर हेर्नुहोस्। तर घरको झगडा हो, यसरी प्रकाश भुजेलले पनि सामाजिक सञ्जालमा सबैले चिन्छन् भनेर भिडियो खिचेर चाहिँ नहाल्नु पर्ने हो, तर त्यो पनि गलत हो। किनभने आफै श्रीमतीलाई गाली गर्दै गर्दाको भिडियो खिचेर त्यो हाल्न त्यतिको प्रकाश भुजेल जतिको मान्छेले चाहिँ त्यो नराम्रो हो, त्यो राम्रो होइन। आफूले सम्झाउन सकिन्छ, गल्ती मान्छेबाट हुन्छ, गल्ती मान्छेबाटै हुने हो। श्रीमतीले आफू थाकेको, म बाहिर गएको थिएँ, बाहिर गएर आएर थाकेको कारणले म सुतेको थिएँ, हेर्न पठाउँदाखेरि त्यस्तो भयो र कुकुरले गरेको मात्रै भन्ने थियो, कुकुरले दुईवटा दाँत टाउकोमा गाडेर रहेछ भन्ने जस्ता कुरा गरिछन्। तर प्रकाश भुजेलले भने त्यो विश्वास नगरेर खालि उसैलाई मात्रै टर्चर दिएर गाली गरेर भिडियो सहित बनाएर बाहिर हालिदिए। तर त्यो प्रकाश भुजेलको गल्ती त्यो हो, किनभने आफ्नो श्रीमती हो, सम्झाउन सकिन्छ, यसरी हुन्न उसरी हुन्न भन्न सकिन्छ। पहिला पनि एउटा भिडियो बनाएर हालेको र अहिले पनि त्यस्तै गरेर सामाजिक सञ्जालमा भिडियो गरेर मलाई गाली सुनायो भन्ने जस्ता कुराहरू लिएर उहाँ अहिले विवादमा आएको हो बुढाबुढीको। तर त्यस्तै बुढाबुढीको विवादमा आए पनि बुढाबुढीको झगडा हो, भित्रै उनीहरूले मिलाउनु पर्थ्यो। तर प्रकाश भुजेल जतिको मान्छेले, झाँक्री प्रकाश भुजेल सबैले चिन्नु भएको छ, उहाँ जतिको मान्छेले आफ्नै घरको भिडियो खिचेर त्यहाँसम्म पुर्याउनु, दर्शक माझसम्म पुर्याउनु त्यो गलत हो। किनभने राम्रो चिजको ल्याउन बाहिर, त्यो चिज घरको एउटा डिस्कस परेको चिजहरूलाई पनि खिचेर ल्याएर त्यसरी गर्न चाहिँ हुँदैन हेर्नुहोस्। सो त्यही भएर त्यतिखेर सबैले अहिले चाहिँ चासोको विषय के छ भने प्रकाश भुजेलको श्रीमती कहाँ गयो होला, के गर्दै होला भन्ने जस्ता कुराहरू गरेका छन्। प्रकाश भुजेल अस्ति भर्खर त्यो गाडी एक्सिडेन्टबाट दुईटाको मृत्युपछि जेलबाट रिहा भएर आएको पनि धेरै दिन भएको छैन, फेरि पनि आफ्नो श्रीमतीलाई त्यसरी कुट्यो भनेर त्यसरी भिडियो बनाएर त्यसरी हाल्न चाहिँ हुँदैन। सो त्यही भएर आफ्नो घरको जान, आफ्नो घरको झगडा हो, परालको आगो बुढाबुढीको झगडा परालको आगो भन्ने छ। फेरि पनि आज भोलिको मान्छेले सहदैनन् प्रकाशजी, त्यसरी आफ्नै बुढीको भिडियो त्यसरी ल्याएर सामाजिक सञ्जालमा ल्याएर अरूलाई त्यो बहिनीको गाली सुनाउने काम चाहिँ नगर्नु होला, किनभने त्यो चिजहरू राम्रो होइन। तपाईँ जतिको मान्छेले त्यसरी ल्याउनु त्यो राम्रो होइन। आइन्दा त्यस्तो नगर्नु होला, उनीहरूको पनि जिन्दगी हो, आफ्नो आफ्नो जिन्दगी हो। फेरि पनि त्यसरी छोरालाई हेरेन भन्दैमा अब बच्चाहरूको हो, बच्चाहरू हो, नजा भन्ने ठाउँमा गइहाल्छन्, नगर भनेको चिज गरिहाल्छन्। त्यो चिजहरू अब त्यसरी गऱ्यो भन्दैमा अब त्यो चिजहरू चाहिँ गर्नु हुँदैन है। सो त्यही भएर आफूले राम्रोसँग आफूले चाहिँ केयर गर्नु पर्थ्यो, त्यो भएन। अब त्यो भन्दैमा त्यसरी भिडियो खिच्दै हाल्दै गर्न चाहिँ हुँदैन, किनभने भरे त्यही भिडियोले गर्दाखेरि, भरे त्यही गालीले गर्दाखेरि आफ्नो श्रीमती सुसाइडसम्म पुग्ने स्थिति आउँछ। त्यही भएर आफ्नो हस्बेन्डले बुझ्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। तर त्यसरी भिडियो खिचेर अरूमा तपाईँको बुढीलाई अब कति गाली आएको होला, कति के आएको होला, त्यो चिजहरू सोच्नु पर्ने कुरो हो। सोच्नु भएन, आइन्दा गर्दाखेरि भिडियो गर्दाखेरि सोच्नु होला। मेरो सुझाव त्यति हो हजुरलाई। आखिरी प्रकाश भुजेलले किन कुट्यो त उसको श्रीमती? आफ्नो श्रीमतीलाई कुट्यो भनेर श्रीमती रुँदै रुँदै मिडियामा आएकी छन् भने लाइभ सधैँ लाइभ सहित आएर चाहिँ उसको पुरा प्रकाश भुजेलको कतुर सहित उहाँले दिनुभएको छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, किनभने प्रकाश भुजेलले आफ्नो श्रीमतीलाई बच्चा नहेरेको छोरा नहेरेको भनेर आफू टिकटक मात्रै चलाउने, बच्चा नहेर्ने, बच्चालाई कुकुरले टोक्यो भनेर चाहिँ उसले हानेको भन्ने छ। तर आफूहरू जानुन्, तर श्रीमती चाहिँ रिसले फायर, एकदम फायर हेर्नुहोस्। तर घरको झगडा हो, यसरी प्रकाश भुजेलले पनि सामाजिक सञ्जालमा सबैले चिन्छन् भनेर भिडियो खिचेर चाहिँ नहाल्नु पर्ने हो, तर त्यो पनि गलत हो। किनभने आफै श्रीमतीलाई गाली गर्दै गर्दाको भिडियो खिचेर त्यो हाल्न त्यतिको प्रकाश भुजेल जतिको मान्छेले चाहिँ त्यो नराम्रो हो, त्यो राम्रो होइन। आफूले सम्झाउन सकिन्छ, गल्ती मान्छेबाट हुन्छ, गल्ती मान्छेबाटै हुने हो। श्रीमतीले आफू थाकेको, म बाहिर गएको थिएँ, बाहिर गएर आएर थाकेको कारणले म सुतेको थिएँ, हेर्न पठाउँदाखेरि त्यस्तो भयो र कुकुरले गरेको मात्रै भन्ने थियो, कुकुरले दुईटा दाँत टाउकामा गाडेर रहेछ भन्ने जस्ता कुरा गरिछन्। तर प्रकाश भुजेलले भने त्यो विश्वास नगरेर खालि उसैलाई मात्रै टर्चर दिएर गाली गरेर भिडियो सहित बनाएर बाहिर हालिदिए। तर त्यो प्रकाश भुजेलको गल्ती त्यो हो, किनभने आफ्नो श्रीमती हो, सम्झाउन सकिन्छ, यसरी हुन्न उसरी हुन्न भन्न सकिन्छ। पहिला पनि एउटा भिडियो बनाएर हालेको र अहिले पनि त्यस्तै गरेर सामाजिक सञ्जालमा भिडियो गरेर मलाई गाली सुनायो भन्ने जस्ता कुराहरू लिएर उहाँ अहिले विवादमा आएको हो बुढाबुढीको। तर त्यस्तै बुढाबुढीको विवादमा आए पनि बुढाबुढीको झगडा हो, भित्रै उनीहरूले मिलाउनु पर्थ्यो। तर प्रकाश भुजेल जतिको मान्छेले, झाँक्री प्रकाश भुजेल सबैले चिन्नु भएको छ, उहाँ जतिको मान्छेले आफ्नै घरको भिडियो खिचेर त्यहाँसम्म पुर्याउनु, दर्शक माझसम्म पुर्याउनु त्यो गलत हो। किनभने राम्रो चिजको ल्याउन बाहिर, त्यो चिज घरको एउटा डिस्कस परेको चिजहरूलाई पनि खिचेर ल्याएर त्यसरी गर्न चाहिँ हुँदैन हेर्नुहोस्। सो त्यही भएर त्यतिखेर सबैले अहिले चाहिँ चासोको विषय के छ भने प्रकाश भुजेलको श्रीमती कहाँ गयो होला, के गर्दै होला भन्ने जस्ता कुराहरू गरेका छन्। प्रकाश भुजेल अस्ति भर्खर त्यो गाडी एक्सिडेन्टबाट दुईटाको मृत्युपछि जेलबाट रिहा भएर आएको पनि धेरै दिन भएको छैन। फेरि पनि आफ्नो श्रीमतीलाई त्यसरी कुट्यो भनेर त्यसरी भिडियो बनाएर त्यसरी हाल्न चाहिँ हुँदैन। सो त्यही भएर आफ्नो घरको जान, आफ्नो घरको झगडा हो, परालको आगो बुढाबुढीको झगडा परालको आगो भन्ने छ। फेरि पनि आज भोलिको मान्छेले सहदैनन् प्रकाशजी। त्यसरी आफ्नै बुढीको भिडियो त्यसरी ल्याएर सामाजिक सञ्जालमा ल्याएर अरूलाई त्यो बहिनीको गाली सुनाउने काम चाहिँ नगर्नु होला, किनभने त्यो चिजहरू राम्रो होइन। तपाईँ जतिको मान्छेले त्यसरी ल्याउनु त्यो राम्रो होइन। आइन्दा त्यस्तो नगर्नु होला। उनीहरूको पनि जिन्दगी हो, आफ्नो आफ्नो जिन्दगी हो। फेरि पनि त्यसरी छोरालाई हेरेन भन्दैमा अब बच्चाहरूको हो, बच्चाहरू हो, नजा भन्ने ठाउँमा गइहाल्छन्, नगर भनेको चिज गरिहाल्छन्। त्यो चिजहरू अब त्यसरी गऱ्यो भन्दैमा अब त्यो चिजहरू चाहिँ गर्नु हुँदैन है। सो त्यही भएर आफूले राम्रोसँग आफूले चाहिँ केयर गर्नु पर्थ्यो, त्यो भएन। अब त्यो भन्दैमा त्यसरी भिडियो खिच्दै हाल्दै गर्न चाहिँ हुँदैन, किनभने भरे त्यही भिडियोले गर्दाखेरि, भरे त्यही गालीले गर्दाखेरि आफ्नो श्रीमती सुसाइडसम्म पुग्ने स्थिति आउँछ। त्यही भएर आफ्नो हस्बेन्डले बुझ्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। तर त्यसरी भिडियो खिचेर अरूमा तपाईँको बुढीलाई अब कति गाली आएको होला, कति के आएको होला, त्यो चिजहरू सोच्नु पर्ने कुरो हो। सोच्नु भएन, आइन्दा गर्दाखेरि भिडियो गर्दाखेरि सोच्नु होला। मेरो सुझाव त्यति हो हजुरलाई।